ल हेर्नु साथीहरू, हाम्रो चाहिँ चिकन होल बडी आइसकेको छ यहाँनिर। अब हामी चाहिँ खानेवाला छौँ। मेरो छोरा वाउ के भयो भनिरहेको छ। हेलो साथीहरू, सेवारो नमस्ते and good afternoon. It's me Maya Limbu. अनि हजुरहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा होइन। अनि आज चाहिँ हामी कहाँ जाँदैछु भनेको र मैले आज सब भान्डा खुट्टालाई यहाँ हेर्नु साथीहरू सबजनालाई लिएर हिँडेको छु होइन। सबजना एक्साइटेड छ। हामी कहाँ जाने भनेको कुरा कसलाई थाहा छैन? तँलाई थाहा छ? तँलाई थाहा छ? अन्जुलाई थाहा छ? अन्जुलाई थाहा छैन। ओइ नानी, थाहा छ? छैन, कसैलाई थाहा छैन साथीहरू। आज हामी यस्तो ठाउँमा जाँदैछौँ कि, यस्तो ठाउँमा जाँदैछौँ कि सबजना म पुगेर छक्क पर्छ। माइला र मलाई त थाहा छैन हामी कहाँ गएको भनेर। अरू केलाई पनि थाहा छैन, मलाई भनेको छैन। अनि आज हामी चाहिँ यस्तो ठाउँमा जाँदैछु, यस्तो ठाउँमा जाँदैछु होइन, कस्तो ठाउँमा जाँदैछु भन्ने कुरा हेर्नु होला है साथीहरू। मैले चाहिँ बिहानदेखिको कसैलाई पनि भनेको थिएन होइन, किनभने यस्तो भइरहेको थियो मलाई चाहिँ अब अलिकति म चाहिँ पनि थिइनँ, सन्चो पनि थिएन, सो त्यही भएर म चाहिँ कसैलाई केही भनेको थिइनँ। अनि एक्कासी जाम किन जाम भएर अनि यसले फोन गर्यो, अनि जाम न त भनेर हामी चाहिँ हिँडेको होइन। अनि मैले चाहिँ छोराछोरीलाई पनि कसैलाई भनेको थिइनँ यहाँ त्यहाँ भनेर। अनि अब हामी पुग्छौँ अनि हेर्नु होला माया लिम्बू कहाँ जाँदैछ आज बच्चाहरूलाई लिएर भन्ने कुरा होइन। अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भने ठ्याक्कै वन अफिस आइपुगेको छौँ साथीहरू, हामी वन अफिस आइपुगेको छौँ होइन। अब हामीलाई यहाँदेखि लाग्छ अलिकति टाइम, कहाँ जाँदैछु हेर्नु होला। आज मैले अनसडन एकदम कसैलाई नभनिकन लिएर हिँडेको छु। बच्चाहरू पनि छक्क परिरहेको छ कहाँ लगेको भनेर। तपाईँहरू पनि छक्क पर्नुहुन्छ माया कहाँ पुगेर ओर्लिन्छ खुत्रुक्कै भनेर है। मेरो भिडियो हेर्दै गर्नु होला। चाहिँ होइन, अस्तिदेखिकै बच्चाहरूलाई अब सधैँ पनि छुट्टीमा लाने बानी थियो, अनि त्यही भएर अनि यसपालि चाहिँ लगेको थिइनँ म, अब टाइम पनि भइरहेको थिएन मलाई पनि। अब विदेशी दिदीलाई घुमाउँदा घुमाउँदै ठिक भइरहेको थियो, अनि टाइम पनि थिएन, अनि त्यही भनेर अनि अब नानीहरूको स्कुल पनि सुरु भइसक्यो। अनि मैले चाहिँ प्लान गरेर होइन लैजाउँ न त एकचोटि होइन, सधैँ लाने बानी छ, यसपालि लगेको छैन भनेर चाहिँ अनि हामी दुईजनाले चाहिँ सल्लाह गरेर होइन, अनि थोरै खर्च भए पनि हामीले चाहिँ एकदम रमाइलो गर्ने विचार गरेर नानीहरू लिएर हिँडेको छौँ साथीहरू। त्यही हो, अब छोराछोरीलाई खुसी पार्यो, आफू अलिकति हाँस्यो, लाइफ is rock. आज हाम्रो ग्रुपमा को छैन लु भन्दा?
खुसी।
आज हाम्रो ग्रुपमा चाहिँ खुसी भान्जी छैन। अनि कतिको मिस गर्दैछ खुसीलाई नानी? धेरै? अलि मजाले भन्नु।
धेरै।
हो, भान्जीलाई एकदम धेरै मिस गरिरहेको छु, किनभने भान्जी हुँदाखेरि छ्यामा छोरी पालो पालोले हिँड्थ्यो होइन तिमीहरू। सबैजना गाडीमा सम्भव पनि हुँदैन नि त, अनि दुइटा अटो लाने पनि सम्भव हुँदैन, हामीसँग सम्भव हुँदैन। सो त्यही भएर अनि ठिकै छ, सम्भव हुँदैन मैले भने त।
सम्भव हुँदैन,
अनि त्यही भएर अहिले पनि प्याक छ नि हाम्रो अटो, धेरै यस्तो धेरै प्याक छ हेर्नु न, कचाकुचुक भएर बसेको छौँ, कोही काखतिर कोही कता कतातिर होइन। तर पनि सबैजनालाई एकैचोटिमा लाने जमर्को कसेर लिएर हिँडेको छौँ। ड्राइभर दाइ पनि छक्क हुनुहुन्छ, कहाँ जाने भन्नु थियो, लिएर हिँड्नु न म तपाईँलाई भन्छु भनेर लिएर हिँडेको। भरे कहाँ लाने फुपू भन्नु नि हो भन्दै थियो, चुलाएर हिँड्न भनेर लिएर हिँडेको छौँ सबजनालाई है। म चाहिँ त्यहाँ कसरी जाँदैछु भन्दाखेरि नि साथीहरू, त्यो पनि हामीले पनि भिडियोमै देखेको है, हामीले नि भिडियोमा देखेको हो होइन। अनि कस्तो हुँदो रहेछ एकचोटि ट्राई गरौँ न भनेर चाहिँ हामी जाँदैछौँ है साथीहरू। अनि चिन्ने साथीहरूले चाहिँ म हिँड्दै गरेको लोकेसन देख्नुभयो भने पनि चिन्नुहुन्छ होला होइन। म लोकेसन देखाइदिन्छु, हेर्दै गर्नु होला। कस्तो हुन्छ, जनता धेरै लिएर गएको अन्दाज सुरुमा हिँडेको छौँ, के हुन्छ कसो हुन्छ होइन थाहा छैन। ल हेर्नु है साथीहरू, हामी चाहिँ लगभग लगभग आइपुग्नु लागेको छौँ है। हामी अहिले दमकको थाना रोड आइपुगेको छौँ। अब यहाँदेखि अलिकति तलतिर पर्छ। ल साथीहरू, फाइनली आइपुग्यौँ हामी। टेडेन टेडेन टेन टेडेन, कहाँ आइपुग्यो? आयो, ल हेर्नु ल, कहाँ आइपुग्यो हामी यहाँ? टेडेन। सरप्राइज कस्तो लाग्यो? कस्तो लाग्यो तिमीहरूलाई? ल हामी चाहिँ यहाँ यावा रेस्टुरेन्ट आएको, यावा। ल हेर्नु ल साथीहरू, यस्तो सरप्राइज दिएको मैले भन्दाखेरिहरूलाई। वा कस्तो दामी रहेछ होटलमा। यस भाइ त हेर्नु। हाई।
गाइस,
ल्याउन अटोमेटिक।
कस्तो लाग्यो छोरी मामाको सरप्राइज? ल।
म यता बसेको।
No, how are you? I'm fine. मैले चाहिँ आज छोरीलाई लास्टै सरप्राइज दिएर यहाँनिर चिकन होल बडी खुवाउनु ल्याएकै साथीहरू। अब हाम्रो अर्डर हुन्छ ल। वाक्कै लाउँछ, वाक्कै छ्यामालाई वाक्कै लाउँछ मेरो छोराले। लुकेको अरे। ओ सब आफ्नो आफ्नो तालमा बसिरहेको छ हेर्नु ल साथीहरू। म मेरै पारामा।
देखाउनु न।
साथीहरू, मेरो छोरोको पिज्जा आइसक्यो, भेज पिज्जा। अनि यहाँनिर अन्सु बेगाको पनि आइसक्यो भेज मोमो। अनि यहाँ छोरालाई पिज्जा खुवाउनेवाला छु म चाहिँ।
मोमो होइन, मोमो।
को को खाने हो पिज्जा? त पनि खाने पिज्जा? फिया पनि खाने पिज्जा? ल वाउ, ल हेर्नु साथीहरू, हाम्रो चाहिँ चिकन होल बडी आइसकेको छ यहाँनिर। अब हामी चाहिँ खानेवाला छौँ। मेरो छोरा वाउ के वाउ भनिरहेको छ। ल हेर्नु ल,
हाई हाई।
यहाँ हेर्नु ल खाने जनताहरू।
मामा चाहिँ हाई देखाउनु न।
त्यसपछि यता पनि हेर्नु होला। हाई।
यताबाट आऊ, यताबाट।
कस्तो दामी रोस।
यस्तो यस्तो।
ल हेर्नु ल साथीहरू, हामी चाहिँ चिकन होल बडी बनाउनु लागेको छौँ।
हाई। मोमो पनि देखाउनु न, मोमो।
यहाँ हेर्नु होला मोमो, मेरो छोराले मोमो देखाइदिनु अरे। चाउमिन चाउमिन
Okay.
चला भिडियो।
कस्तो भइरह? दामी छ।
एकदमै मिठो, एकदमै खरिएको, एकदम 100% हुँदो रहेछ यो चाहिँ।
100%।
बा भित्रको चाहिँ अलिअलि पाकेको हुँदैन नि हो, एकदम राम्रो पाकेको हुँदो रहेछ। साह्रै मन पऱ्यो यावा होटलको है साथीहरू, आउनु होला तपाईँहरू पनि।
शिखालाई कस्तो लाग्यो?
मिठो हो।
मिठो लाग्यो? यता फुपूलाई दामी छ।
दामी छ।
हेर्नुहोस् यसरी बजार।
ल साथीहरू, फाइनली हामीले चाहिँ होल बडी चिकन खाइसकेर अब हामी चाहिँ यहाँबाट हिँड्नु लागेको छौँ साथीहरू। ल हेर्नु होला, आज माया लिम्बूले छोरीहरूलाई कहाँ ल्यायो। कस्तो लाग्यो मेरो सरप्राइज?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो तँलाई मेरो सरप्राइज? कस्तो लाग्यो?
राम्रो राम्रो रहेछ, हेर्नु न कस्तो दामी।
हजुर राम्रो लाग्यो।
राम्रो लाग्यो।
माया गर्नु नि त मामुलाई, माया गर्नु त यहाँ। यस ल ल, finally we finished eating chicken whole body. Then we are going to home. Love you. Yes. होटलको साउनी चटपट खान आएको हामी यहाँनिर। यस्तो दिउँसो मास होइन, पिरो अमिलो चटपटे खानु मन लाग्यो। अनि यसलाई पनि बोलाएर यसलाई पनि उल्काएर
तर एउटा डल्लो खोक्राले भनेर मान्छे
हिजोको चिकन होल बडीले त मान्छे पुरा उ भयो अरे। कस्तो गनाउँछ अरे?
सिनै बनाउँछ।
भात पनि सिनै बनाएर यसको होल बडीले त।
त्यो मासु मात्र खाएर होला नि, भातसँग खानु भने त त्यस्तो हुन्थेन। त्यो मासु मात्र खाएर क्या बनाउँछ।
सुन्नुभयो नि साथीहरू, चिकन होल बडी खाने मान्छेहरू याद गर्नु है। मैले बिहानदेखिकै भ्लग बनाउँछ भनेर सोचेको थिएँ, बिहानदेखिकै बनाउनु पऱ्यो भनेको थिएँ, तर खै के भएर बिर्सेछु मैले चाहिँ। अनि अहिले म चाहिँ यहाँ बच्चाहरूलाई स्कुल पठाइसकेर अनि म चाहिँ यहाँनिर भ्लगको सुरुवात गर्दैछु। आज चाहिँ म के देखाउँछु तपाईँहरूलाई भन्दाखेरि नि, आज चाहिँ म तपाईँहरूलाई के देखाउँछु भन्दाखेरि मेरो घरको काम देखाउँछु। हेर्नु होला, यस्तो लाफालिङ्गा छ मेरो घर। यो चाहिँ भेडाको लागि कोपी राखेको थिएँ, काटेर पनि दिएको छैन, एकचोटि दिएला दिएको छैन। अनि म चाहिँ आज यहाँ अघि पनि अलिकति बच्चाहरूलाई खाना दिएर अलिकति केराको थाम काटेको छु होइन। अनि फेरि अब यो केराको थाम काट्छु होइन। अनि यो केराको थाम काटेर चाहिँ म भेडालाई दिन्छु। भेडालाई पिठो होइन, मकैको पिठो, अनि त्यहाँदेखि नुन मोलेर भेडालाई दिन्छु। अनि हेर्नु साथीहरू, कस्तो धेरै ग्रिनेरी भएको छ अहिले। हेर्नु, वैशाखमा यस्तो धेरै ग्रिनेरी आएको छ। अनि त्यही हो, अनि मेरो भिडियो हेर्दै गर्नु होला। अब हेर्नु साथीहरू, तपाईँहरूलाई कस कसलाई मनपर्छ हेर्नु होला। यस्तो धेरै अमला फलेको छ है हाम्रोमा चाहिँ, देख्नुहुन्छ कि हुँदैन? ल हेर्नु ल साथीहरू, हाम्रो बारीमा चाहिँ यस्तो धेरै अमला फलेको छ। यहाँ हेर्नु न, हाँगा पनि पुरा नुहाएर नुइक नुइक भएर भाँचेर पुरा टेको लाउनु परिरहेको छ यहाँनिर। यस्तो धेरै फलेको छ, तर यहाँ त्यति नदेखिँदो रहेछ क्या हो। फल्नु चाहिँ लास्टै फलेको छ साथीहरू। अनि हाम्रो बारी हेर्नु होला, हाम्रो बारीमा मकै पनि फल्नु फल्नु लाग्दैछ है, फलिगएको चाहिँ छैन होइन, फल्नु लाग्दैछ। अनि हेर्नु होला कस्तो धेरै ग्रिनेरी आएको छ साथीहरू, यस्तो धेरै है हरियाली। बर्खाको टाइममा देख्दा मनै कस्तो हुन्छ होइन। अनि ल अब चाहिँ मेरो दिनको सुरुवात भइसकेको छ यसरी। म चाहिँ ल हेर्नु साथीहरू, मेरो पछाडि कस्तो दामी निलो आकाश देखिरहेको छ है साथीहरू, निलो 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 आकाशैमा। अनि म चाहिँ अब यस्तै गर्दै बस्छु घरमा होइन। अब बच्चाहरू स्कुल गइहाल्छ, बच्चाहरू स्कुल गएपछि चाहिँ मैले काम मजाले भ्याउँछु, कपडा धुनु पनि भ्याउँछु होइन। अनि प्लस मेरो बच्चा सानो छोरो थियो, छोरो स्कुल गएपछि झन् सबै काम भ्याउँछु म। अनि साथीहरू यहाँ हेर्नु न एउटा कुरा, ल हेर्नु होला, यो चाहिँ झरी च्याउ भन्छ, यस्तो धेरै उम्रेको छ साथीहरू। अब म यसलाई चाहिँ ठेगान लाउनुलाई मेरो भदैनीलाई बोलाउँछु। हेर्नु होला कस्तो धेरै, राम कस कसलाई मनपर्छ च्याउ कमेन्ट गर्नु होला है। अर्ग्यानिक चाहिँ रहेको छ साथीहरू हाम्रो घरको परेवाको खोर है। यहाँनिर चाहिँ परेवा कति धेरै थियो है, 50-60 वटा थियो होला परेवा सबै। यो राति आउँछ एउटा ढाडे, त्यो ढाडेले सबै खेदेको थियो। अहिले फेरि भर्खरै आउनु थालेको छ है। पुरा पोकाएर पन्तेर निक्लेको छ पछाडि चाहिँ। त्यो टोइलेट चाहिँ भत्काउनु पर्ने छ, बट भत्काएको छैन हामीले। अनि मेरो टोइलेट बाथरुम चाहिँ यतापट्टि बनिसकेको छ, देख्नुभयो होला है। अनि त्यसपछि यता पनि देख्नुहुन्छ भेडाको खोर। मेरो भेडाको खोरमा हेर्नु होला साथीहरू, 3जना जनता हुनुहुन्छ यहाँनिर। हेलो जनताहरू, गुड मर्निङ। चप्याक चप्याक बिहान उठेदेखिको होइन बेलुका राति पनि यति नै खाइराखेको हुन्छ, कस्तो खालको हो क्या। अझ अहिले त यता बसेको छ, नत्र भए त दिनैभरि बस्दैन यार, खाएको खाएकै खाएको खाएकै। पेट पनि कत्रो छ क्या तिमीहरूको त। यहाँनिर चाहिँ दुईवटा पठ्याक्री छ अनि एउटा बोको छ, एउटा बोको छ, बोकोलाई थुम्बा भन्दो रहेछ भेडाको चाहिँ होइन। अनि थुम्बा चाहिँ बसिरहेको छ। यिनीहरू ल्याउँदा चिक्रिक चिक्रिक परेको थियो, अहिले कस्तो धेरै बलियो बलियो भएको छ नि। आइज यहाँ आइज, यहाँ हेर्नु ल, म चाहिँ यसरी आइज मुनि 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 आइज आइज मुनि आइज। यो चाहिँ बोको है साथीहरू, ओ बोको आयो, बोको आइज ल ल ल, खतरा पो छ त बोको त। ल यसरी माया लिम्बूको चाहिँ यसरी दिन बित्छ। कसरी दिन बित्छ भन्दाखेरि चाहिँ माया लिम्बू चाहिँ यसरी बित्छ। अब यहाँ हेर्नु होला साथीहरू, त्यो नानीहरू गइसक्यो, अब यो सब भाँडाकुँडा माझ्ने मेरो जिम्मा हो। अनि यता फेरि अर्कै जनता हुनुहुन्छ, यहाँ देख्नुहुँदैछ नि जनताहरू, यहाँ फेरि अर्कै जनताहरू हुनुहुन्छ हेर्नु होला। छाता मुनि पुरा शीतल भइसक्यो उनीहरूलाई त, छाता मुनि बसिरहेछ। अनि अब म के गर्छु भन्दाखेरि अलिकति आँगन सोर्नुपर्ने छ, बिहान उतापट्टि सोऱ्यो, अब बच्चाहरू गएपछि यता आँगनहरू सोर्छु। अनि सनाक सिनिक्कै पारेपछि अनि भाँडाकुँडा माझ्छु। मेरो हेर्नु ल किचनमा भर्खर बच्चाहरूलाई खाना खुवाएर पठाइसकेको, किचन पनि लथालिङ्ग साथीहरू हेर्नु होला। यस्तो छ माया लिम्बूलाई कति धेरै काम हुन्छ क्या साथीहरू। फेरि त्यही माथि दुईवटा घर स्याहार्नुपर्छ, यताको घर यो चाहिँ माइली दिदीको घर भयो होइन, ऊ चाहिँ बिहान नै दोकान जान्छ, अन्त मैले नै स्याहारिदिनु पर्ने हुन्छ घर। यस्तो हो क्या साथीहरू, गरेन भने बरु भुत्त निक्लेर हिँड्यो भने गरेन गरेन हुन्छ होइन। गर्नु थालेपछि फेरि मलाई चाहिँ त्यो त्यत्तिकै आउँ आउँ गरेर बस्ने मन लाग्दैन होइन। अनि यता गर्दा उता गर्दा 10-11 बज्छ, मैले घरको कामहरू सिद्ध्याइसक्दाखेरि लगभग 11 त भइसकेको हुन्छ। अनि अब भेडालाई चारो हाल्छु, त्यसपछि मेरो यहाँ धोएर ल्याएको कपडा पनि यत्तिकै छ, हिजो बेलुका उठाएर ल्याएको थिएँ, अनि गर्नु पनि भ्याएको छुइनँ, पट्याउनु पनि भ्याएको छुइनँ। टेबल पनि गतिमति यस्तो छ साथीहरू, यस्तो हुन्छ है माया लिम्बूको चाहिँ गति। तपाईँहरूको कस्तो हुन्छ बिहानखेरि कमेन्टमा भन्नु होला होइन। अनि सबैजना जाति नै हुनुहुन्छ होला।
मैले चाहिँ मुख एकदम एकदम धेरै मुख चलाइरहेको छु नि, मेरो मुखमा छ नि त चल्ने कुरा। सो त्यही भएर होइन, अनि त्यही भन्न चाहन्छु कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ, मिठो मिठो कमेन्टहरू गर्नु होला होइन। अनि त्यस्तै हो, तपाईँहरूलाई म एउटा कुरा देखाइदिन्छु ल साथीहरू, आज हेर्नु ल। ल हेर्नु ल साथीहरू, यहाँनिर नि यो फुल देख्नु हुँदैछ नि, यो फुल छ नि अहिले चाहिँ वाइट हुन्छ कि, यसलाई चाहिँ भरे नि 12 बजीबाट उता हेर्ने हो भने चाहिँ टाइम चेन्ज भएपछि चाहिँ यो चाहिँ पिङ्क कलरमा चेन्ज हुन्छ साथीहरू, अनि ओइल आउँछ यसरी होइन। यो चाहिँ यसलाई चाहिँ के भन्छ मलाई थाहा छैन, यो फुलको नाम चाहिँ के हो थाहा। यसरी यसको चाहिँ कलर चेन्ज हुन्छ भरे 12 बजीदेखि उता। कति राम्रो कति क्युट छ हेर्नु त साथीहरू, कस्तो धेरै फुलेको छ। मलाई मनपर्छ क्या, मलाई यस्तो फुलहरू क्या रोप्नु मनपर्थ्यो। बल्ल बल्ल अलिअलि फुल्नु थालेछ। यो फुल हेरेर पनि बेला बेला रिस उठिराखेको बेला नि, अब कोही बेला त्यही त हो नि, बच्चाहरूले रिस उठाउँछ, कोही बेला बुढाहरूले झोक चलाउँछ होइन। यस्तो निक्लिन्छ अरे फुल हेरेर नि रिस पनि शान्त हुन्छ क्या। तपाईँहरूलाई पनि त्यस्तै हुन्छ? मलाई चाहिँ त्यस्तो हुन्छ साथीहरू। यो आएपछि ओ my God यो फुल हेरेर कति सुन्दर देखेको भनेर म चाहिँ क्या यसमै नै मेरो चाहिँ दिमाग उतै डाइभर्ट भइजान्छ, अनि म चाहिँ रिस पनि बिर्सिन्छु घरिघरि चाहिँ त्यस्तो हुन्छ साथीहरू। मलाई चाहिँ मेरो घरको पोका देख्नु हुँदैछ नि, यो चाहिँ नि यो यति धेरै पोका छ नि साथीहरू, यो के को पोका भन्नुहुन्छ होला। यो चाहिँ नि सिम्बलको फुल टिपेर ल्याएको अस्ति अस्ति कति धेरै सिम्बलको फुल टिपेको थिएँ, तर मैले त्यति बेला भ्लग चाहिँ बनाएन। सिम्बलको फुल टिपेर यसलाई चाहिँ यसरी सुकाएर यसलाई चाहिँ स्टोर गरेर राखेको छु। यसलाई चाहिँ पछि पकाएर पनि दिनु मिल्छ अरे, भेडालाई पनि दिनु मिल्छ अरे, प्लस सुँगुरलाई त मिलि नै हाल्छ। त्यही भनेर ल्याएर राखिरहेको छु साथीहरू। यति धेरै स्टक छ हेर्नु ल। हेर्नु साथीहरू, यो चाहिँ अस्ति मैले इलामबाट ल्याएको फुल है, इलाम कन्यामबाट ल्याएको फुल यो। यो चाहिँ यहीँको, हेर्नु कस्तो राम्रो फुलेको छ रोज फुल। ओ my God, मेरो गार्डनमा है। ल मेरो भन्दा नि आमाको घरमा राखेको छु मैले, किनभने यसलाई चाहिँ नि शीतल मात्रै धेरै भयो भने घाम भेटेन भने पनि नफोस्टाउँदो रहेछ क्या। अनि त्यही भनेर मैले चाहिँ बाहिर निकालिदिएको थिएँ। यसलाई घाम पनि मिल्छ, पानी पनि मिल्छ नि त। अनि कस्तो राम्रो आएको छ हेर्नु ल। ल अब म जान्छु केराको थाम काट्नु जान्छु साथीहरू। यो चाहिँ नि मैले अघि पनि आधी काटेको थिएँ कि, अनि अब आधी मात्रै रहेको छ नि त। अनि यसरी काट्नुपर्छ यसलाई चाहिँ, काट्ने पनि खतरा छ हेर्नु होला। यो चाहिँ आरीको यसरी यसलाई चाहिँ यसको यो धार काटेर होइन, दाँत सबै काटेर फालेर बनाएकै। यस्तो पातलो काट्नुपर्छ कि, अनि पातलो काटेर होइन, अनि यसलाई चाहिँ थोरै मकैको पिठो होइन, अनि मकैको पिठोमा थोरै नुन लाएर मजाले मोलेर होइन, अलिक माडक मुडुक भाँचेर दिनुपर्छ। भेडा त्यस्तो धेरै खान्छ नि साथीहरू, बिहान एक काम बेलुका एक काम दिनुपर्छ। अनि दिउँसो घाँस पनि खासै त्यत्रो धेरै पनि खाँदैन, प्लस कस्तो धेरै भेडा फोस्टाउँदो रहेछ साथीहरू। माया लिम्बूको चाहिँ यसरी बित्छ है घरमा काम, यता हेऱ्यो काम उता हेऱ्यो काम हुन्छ होइन। अनि गरेन भने चाहिँ हुँदैन। अस्ति अस्ति चाहिँ आमाले काट्नुहुन्थ्यो हो, अनि ए आमाले काटिहाल्नुहुन्छ नि भनेर हिँड्थेँ कि, आमाले त छोरी धेरै कुद्यो भनेर होला काट्नु छोड्नुभयो। अनि त पालो त मेरै आयो लास्टमा त फेरि। अनि अब छोरी पढाउँदैछु, छोरा पढाउँदैछु होइन साथीहरू, त्यतिकै हुँदैन, बुढाले मात्रै कमाएको पैसाले पुग्दैन होइन। अनि त्यही भएर आफूले नि त घरमा केही त गर्नु पऱ्यो नि त होइन, यसो बच्चा सच्चा हेर्दै ओर्दै अनि त्यस्तो छ है साथीहरू। अब यसो विदेशतिर कमाउनु जाउँ न भन्दा नागरिक त छैन, सिटिजन होइन। अनि अब बच्चा बच्ची पनि हेर्नुपर्छ, अर्काको भन्दा पनि अब बुढी भएको आमालाई साथ लाएर हिँड्नु भएन क्यारे। अनि माइली भनेको अब उसकै होटलमा आफ्नै काम हुन्छ होइन। अनि यो चाहिँ फाल्नुपर्छ यो, किनभने यो चाहिँ बिग्रेको हुन्छ, यो चाहिँ खाँदैन। यसरी काट्ने हो, भेडालाई चारो खुवाउने हो। अनि माया लिम्बूले भेडा काटेको दिन सबैजना आउनु होला है साथीहरू, को को भ्याउनुहुन्छ टाकटुक आयो हुन्छ। धेरै नभए नि वान वान चोक्टा तुरुक तुरुक झोला खानुपर्छ क्या साथीहरू, बब्बाल इन्जोय हुन्छ होला है त्यति बेला त। ल मेरो काम चाहिँ यस्तो है साथीहरू, किनभने भिडियोमा धेरै देखाउनु अब स्टोरेजले डाँडा काट्छ, सो त्यही भएर यति है, हेर्दै गर्नु होला। म यो भेडा अहिले भेडालाई दिएको पनि देखाउँछु, भेडाले यो चारो खाएको पनि देखाउँछु तपाईँहरूलाई म। ल ल साथीहरू, म चाहिँ अब यहाँनिर यो नुन लाएर होइन, नुन लाउँछु, अनि त्यहाँदेखि पिठो लाएर यो मोलेर भेडालाई दिन्छु है। यस्तरी गर्नुपर्छ। अनि यहाँ पिठो छ, पिठो पनि सिद्धिनु लागेको छ, थोरै छ, आज चाहिँ पुग्छ होला, भरेलाई चाहिँ पुग्दैन।
अनि यसलाई चाहिँ यस्तो लाएर चाहिँ होइन, मोलेपछि त आफैलाई खाउँ खाउँ पो लाग्छ त। आ गर्नु हुँदैन फेरि मुखमा पर्छ उछिटेर। यसलाई चाहिँ यसरी मोल्ने हो होइन साथीहरू। यो नि मलाई त थाहा थिएन कि, मलाई त थाहा थिएन। पहिला हामीले यहाँ सुरुमा हामीले भेडा ल्याउँदा चाहिँ तलतिर दाजुले र हामीले ल्याएको हो नि त। अनि दाइले चाहिँ सिकाउनु भएको क्या यसरी बनाउनु पर्छ भनेर। अनि हामीले त्यति बेला भेडा सँगसँगै राखेको थियौँ दाजु र हामीले। अनि पछि दाजुको भेडाले ब्यायो बच्चा, अनि बच्चा ब्याएपछि दाजुले लानुभयो। अनि नभए त दाजु आउनुहुन्थ्यो होइन, अनि हाम्रो लागि हालिदिनुहुन्थ्यो चारो। अनि दाजुको लागि पनि हामी घाँसहरू हाल्थ्यौँ दिउँसो होइन, त्यसरी मिलेको थियौँ। अनि दाइले लानुभयो आफै खोर बनाएर। त्यसपछि चाहिँ हामीले काम गर्नु थालेपछि त काम त आइहाल्दो रहेछ नि होइन साथीहरू। सुरुमा त अब जन्मेर यत्रो भयो होइन साथीहरू, कहिले भेडा बाख्रै नपालेको क्या, भेडा बाख्रा गाई केही नै पालेको छैन नि त। त्यही भएर म चाहिँ जान्दिनँ। मैले चाहिँ पहिला सुँगुर चाहिँ पालेको हो। सुँगुरलाई चाहिँ फेरि के गर्नुपर्छ, टाकटुक मायालिमले जान्दछ, बट यसको चाहिँ जान्दैन। अनि त्यसरी हो। अनि अहिले चाहिँ म चाहिँ एक्सपिरियन्स भइसकेको छु साथीहरू। अनि यसरी फेरि भेडालाई एउटा कुरा साथीहरू, अहिले दियो नि यो केराको दाम्चा मोलेर, भोलि फेरि यसमा दिन्छु भन्नु नपर्ने रहेछ, नखाँदो रहेछ है साथीहरू, गनाउँदो रहेछ, अन्त नखाँदो रहेछ। हिजो अस्ति हाम्रो नानीहरूले त्यसरी दिएछ कि बुइनी भान्जीहरूले, छैन नि हो चारो त, म पनि बिजीको बिजी होइन, यता कुद्दा उता कुद्दा है, घरिको स्कुल भन्यो, घरिको एडमिसन भन्यो, घरिको के भन्यो, अब सुँगुर पालेको छु, घरि सुँगुरलाई चारो भन्यो होइन, गर्दा गर्दा त घरमा भेडा हेर्नु भ्याएन। अनि घाँस मात्रै ल्याइदिन्थेँ, घाँस थुपारिदिन्थेँ होइन। अनि केटाकेटीले चाहिँ त्यत्तिकै ड्याम ड्याम हालिदिँदो रहेछ, छैन नि हो भेडा त चारो नखाएर त एक बोल फालेको कि मैले त साथीहरू, बोक्नै नसकेर आह आह गर्दै लगेर एक बोल फालेर अनि काटेर अनि दिएको। अन्त हिजोको त अघि बिहानसम्म पनि खाइरहेको थियो, अब यो पनि हालिदिन्छु। अनि यो हालिदिएपछि चाहिँ फेरि नि भेडा साथीहरू घाँस खायो भने त दिनैभरि खाँदो रहेछ क्या, दिनैभरि पनि नबस्ने होइन। बरु यो हाल्यो भने चाहिँ एकछिन भए पनि बस्दो रहेछ क्या, मजाले खाँदो रहेछ। अनि खाएर एकछिन पनि बस्छ होइन। अनि भरिभरि फेरि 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 हाम्रोमा चाहिँ कस्तो छ भने नि, आमा नि घरमा म पनि घरमा, अनि यसो हेऱ्यो भेडा अलिक बसेको देख्यो भने होइन, भेडाको मुख चलेको छैन भने गयो घाँस हालिदिइहाल्यो। आमाले भ्याउँदा आमाले, छोरीले भ्याउँदा छोरीले घाँस हाल्दा त अनि त्यो भेडाहरूको त दिनैभरि मुख त खाली नहुने नि साथीहरू। अनि ल अब यस्तो गरेँ मैले चाहिँ, अब यसलाई चाहिँ म लगेर हाल्छु घाँस। अप्ठ्यारो छ हिँड्ने बाटो अलिकति खाइसक्यो होला। अब यसलाई चाहिँ निकालेर यो चाहिँ फालिदिनु पर्ने हुन्छ है, थोरै छ हिजोको। ल हेर्नु ल साथीहरू, यस्तो मजाले खान्छ दाम्चा। यदि तपाईँहरू पनि भेडा पाल्नुहुन्छ, बाख्रा पाल्नुहुन्छ भने यो खुवाउनु होला, यसले फस्टाउँछ पनि, प्लस दामी पनि हुन्छ है। हेर्नु यसरी भेडा पाल्छ है माइलिमले। भेडाहरू फस्टाएर हेर्नु ड्याम ड्याम भइरहेको छ। मैले ल्याउँदाखेरि लिखुरे लिखुरे थियो। यो चाहिँ नि, यो भेडा चाहिँ कहाँबाट ल्याएको भन्नुहुन्छ होला, यो भेडा चाहिँ खोटाङबाट मेरो अङ्कल ससुराले पाल्नुहुन्थ्यो, त्यहाँबाट चाहिँ मैले चाहिँ किनेर ल्याएको है साथीहरू। तिनवटा, मैले तिनवटा ल्याएको, तलतिर दाजुले दुईवटा एउटा ल्याउनु भएको थियो, ब्याएर अहिले दुईवटा भएको छ। अनि मेरो चाहिँ यहाँ तिनवटा छ, दुईवटा पाठी एउटा बोका है साथीहरू। ल सबैले यहाँ मधेसमा हुँदैन हुँदैन भेडा भन्थ्यो, तर भइराखेको छ है मेरो चाहिँ, किनभने यो त्यस्तो धेरै लेकको पनि होइन नि त, सो त्यही भएर होला भइराखेको छ है। हेर्दै गर्नु होला। यहाँ त एक जोडा मात्रै छ, भित्र छ, म ल्याउँछु अनि म भाँडा माझ्छु है। ल साथीहरू यहाँ हेर्नु होला है, म यहाँ च्याउ टिप्दैछु है अब। ल यो च्याउ खाएर माया लिम्बू मात्छ कि मात्दैन तपाईँहरू याद गर्नु होला है। यो चाहिँ झरी च्याउ हो, यो चाहिँ निर्धक्क भएर खायो हुन्छ है साथीहरू, किनभने हामीले यस्तो च्याउ चाहिँ अरू बेला पनि खाइरहेको हो होइन। सो आज पनि खान्छौँ। हेलो साथीहरू, फाइनली म चाहिँ ब्याक टु my vlog भइसकेको छु फेरि, किनभने मेरो चाहिँ time I mean routine change भयो बिचमा है। म चाहिँ के अरे मेरो रुटिन अर्कै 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 सरर गर्दै जाँदै थिएँ, बट बिचमा चाहिँ मलाई भदैनीले फोन गरेर के भन्यो भने फुपू घाँसमा जाउँ न हौ सुँगुरको चारोमा भन्यो। सो त्यही भएर म चाहिँ घाँसमा गएँ। अनि धन्दा पनि गर्नु पाएको छैन, हामी भाँडाकुँडा माझ्नु पाएको छैन म चाहिँ। अनि जङ्गल गएर भर्खर आइपुगेर अनि नुहाइधुवाइ गरेर ठ्याक्क बसिरहेको छु है। अनि आज मैले चाहिँ के भन्न चाहन्छु भने मेरो चाहिँ आज रुटिन अर्को थियो, बट बिचमा के भयो भयो अन्त के अरे कुखुरा पनि कराउँदैछ यति बेला। लोकल छ नि त धेरै, सो त्यही भएर लोकल कराउँदैछ, के आयो होला जस्तो लागेछ। अनि यस्तै हो, मैले तपाईँलाई अब माया लिम्बू चाहिँ के गरिबस्छ घरमा छोरी मान्छे है, बच्चाहरू स्कुल जाने थालेपछि अहिले त बच्चाहरू पनि छैन भनेर चाहिँ मैले तपाईँहरूलाई मेरो घरको थोरै यस्तो यस्तो गर्दैछु है भनेर चाहिँ मैले चाहिँ तपाईँलाई देखाउन खोजेको थिएँ, बट म चाहिँ सक्सेस भएन है। अनि मेरो चाहिँ घाँसमा दिउँसो 10 बजी गएको, अनि 10 समथिङ 10-11 बजी भएको थियो, फर्केर आउँदा 2 बजी भएको थियो। सो त्यही भएर म चाहिँ केही गर्नु सकिनँ, कस्तो धेरै टाउको दुखिरहेको छ, I'm so tired पनि। अनि टाउको दुखेर अनि म चाहिँ त्यतिकै बसिरहेको छु। अनि त्यतिकै बसिरहेको बेलामा चाहिँ यसो भिडियोलाई थोरै कन्टिन्युटी दिने हो कि भनेर चाहिँ म यहाँ आएँ होइन साथीहरू। अनि मेरो रुमको हालत पनि यस्तो छ, कपडा चाहिँ अलिअलि मिलाइराखेको थिएँ बिहानै। अनि अरू कामहरू डल्लै छ साथीहरू, अरू काम डल्लै छ, केही पनि गरेको छैन मैले। अनि अब के गर्छु भन्दाखेरि अब म नुहाएर फ्रेस भइसकेको छु, थोरै खाजा खान्छु, त्यसपछि म मेरो काम गर्नेछु। अनि के भन्न चाहन्छु भने मेरो भिडियो हेर्दै गर्नु होला, मेरो भिडियोलाई धेरैभन्दा धेरै माझ पुऱ्याइदिनु होला होइन। अनि अब यस्तै छ मेरो भ्लग, अब कस्तो भयो होइन, हेरेर मन पराइदिनुहुन्छ भन्ने आश गरेको छु। त्यही हो। अनि अब भिडियो धेरै लामो पनि मेरो मोबाइलले चाहिँ हुँदैन, किनभने यो खै के भएर मलाई पनि थाहा छैन। एक्चुली लङ भिडियो भयो भने पनि खासै उ गर्दैन। अनि आइफोनमा गाह्रो रहेछ भिडियो चाहिँ अलिक क्लियर आउने, बट धेरै समस्या हुँदो रहेछ साथीहरू। यदि तपाईँहरू पनि आइफोन चलाउनुहुन्छ भने थाहा होला होइन। मेरो चाहिँ पहिलाको आइफोनमा पनि अलिअलि समस्या थियो, धेरै भिडियोहरू सेभ नहुने, स्टोरेजहरू फुल भइहाल्ने जस्तो थियो। त्यही भएर मलाई चाहिँ यो भाइले, यो चाहिँ मलाई भाइले, भाइ र मेरो कान्छी बुहारीले दुईजनाले होइन मलाई चाहिँ भ्लग बनाउनु भनेर चाहिँ भिडियो पठाइदिनु, मोबाइल पठाइदिनु भएको थियो, भएको पनि के भन्नु पठाइदिएको थियो होइन। कति धेरै सपोर्टिभ छ नि त मेरो भाइ र बुहारी चाहिँ। अनि भिडियो बनाउनु खोज्छु तर बिचमा के हुन्छ हुन्छ फेरि मलाई त्यो हर कुरा देखाउनै मन लाग्दैन क्या, त्यो घरको के देखाउनु र भन्ने जस्तो लाग्छ। अनि त्यही भएर म चाहिँ देखाइदिनँ। अनि कति कता कता हिँडिरहेको हुन्छु, बट त्यस्तो भिडियो पनि मैले देखाइराखेको हुँदिनँ, किनभने मलाई चाहिँ कस्तो लाग्छ भने यस्तो कुराहरू के देखाइराख्नु र भन्ने जस्तो लाग्छ। अनि भरिसके अलिक नयाँ नयाँ कुराहरू मात्रै देखाउनु मन लाग्छ साथीहरू। सो त्यही भएर मेरो भिडियोलाई माया गरिदिनु होला अनि कमेन्ट पनि गर्नु होला भन्न चाहन्छु है। अनि यस्तै छ, कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्दै आजलाई मेरो भिडियो यहीँ टुङ्गिन्छ। हस् त bye, see you again on next video. Okay, bye.